ल, आजको क्लास सुरु गर्छौँ हामी। हामीले योभन्दा अगाडिको क्लासमा एउटा दुईवटा क्वेसनहरू गरेको थियौँ, त्यसको चाहिँ भिडियो आएको थिएन, त्यही भएर मैले फेरि भन्छु, जे भए पनि छोडिदिनुहोस् है। ल, 2081 सालको क्वेसन, सरी 80 सालको क्वेसनमा यहाँ के छ भने एकछिन हेर्नु त सर र सजिलो छ, अहिले 5-10 मिनटमै म भनिहाल्छु। The coefficient of rank correlation of marks obtained by 10 student in statistics and account was found to be 0.5। के भन्यो भने the coefficient of rank correlation of marks obtained by 10 student, 10 जना विद्यार्थीको in statistics and account was found to be 0.5, 10 जना विद्यार्थीको ऱ्याङ्क कोरिलेसन 0.5 पत्ता लाग्यो भनेको हो है। यानि कि नम्बर अफ स्टुडेन्ट यान भनेको म यो गरिसकेको छु, भनिदिन्छु, तपाईँले बुझ्नुहुन्छ ल। यो त्यो क्लासमा भिडियो बनेन कि, त्यही भएर ल। नम्बर अफ स्टुडेन्ट यान भनेको 10 दिएको छ है। नम्बर अफ स्टुडेन्ट यान भनेको 10, 10 जना विद्यार्थीको ऱ्याङ्क कोरिलेसन 0.5, ऱ्याङ्क कोरिलेसन 0.5, यो दुईवटा कुरा कन्फ्युजन कसैलाई छैन है। 10 जना विद्यार्थी ऱ्याङ्क कोरिलेसन 0.5। अनि यहाँनिर एउटा कुरा के भन्यो भने it was later discovered that the difference in ranks in the two subjects obtained by one subjects was wrongly taken as 3 instead of 7। एउटामा चाहिँ के भएर रहेछ भने 3 यो इन्स्टेड भनेको सट्टामा, 3 इन्स्टेड अफ 7, 7को सट्टामा 3 भएको रहेछ के है। यति कुरा बुझ्नु कि यो ऱ्याङ्क कोरिलेसन जुन 0.5 हो नि, यो निकाल्ने क्रममा 7 लेख्नुपर्ने ठाउँमा एक ठाउँमा 3 भएर रहेछ कि कता कता, ए यही भनेको हो है। फेरि एकचोटि पढौँ त। It was later discovered that the difference in ranks in the two subjects obtained by the one subject was wrongly taken, एउटामा मिस्टेक भयो अरे, as 3 instead of 7, 7को सट्टामा 3 भयो अरे। यसको मिनिङ 7 लेख्नुपर्ने ठाउँमा 3 भयो भने गलत भनेको 3 हो कि होइन? लेख्नुपर्ने थियो 7, लेखियो चाहिँ 3 रे, यानि कि रङ भ्याल्यु भनेको 3, करेक्ट भ्याल्यु भनेको 7। यहाँसम्म ठिक छ। 10 एन बराबर 10 दियो, ऱ्याङ्क कोरिलेसन 0.5 दियो, wrong value 3, correct value 7। ल ओके, अब हामीलाई के सोध्यो भने है, हामीलाई find the correct coefficient of rank correlation, correct rank, यो 2 मार्क्समा सोध्ने क्वेसन 5 नम्बरमा सोधिएको छ 80 सालमा, 10 र 5 15 यसरी सोधेको छ है। यस्तो क्वेसनहरू पुरानो लगभग 70 सालभन्दा पछाडि जाने हो भने धेरै क्वेसनहरू छन्। अब अहिले हामी इक्जाम ओरिएन्टेड भएर पढिरहेछौँ, त्यति धेरै पनि गर्न भ्याउँदैनौँ पनि, गर्नु त्यति जरुरी पनि छैन है। ल यहाँ हेर्नु, यति कुरा दियो। अब हामीले के गर्ने भने है, त्यो करेक्ट ऱ्याङ्क कोरिलेसन किन सोध्यो भने यहाँ दिएको जुन यो ऱ्याङ्क कोरिलेसन छ नि, यो चाहिँ इनकरेक्ट ऱ्याङ्क कोरिलेसन हो। किनभने यो ऱ्याङ्क कोरिलेसन कुनै एउटा अङ्क 7 ठिक छ, कुनै एउटा अङ्क 7 राख्नु पर्नेमा 3 राखिएर आएको ऱ्याङ्क कोरिलेसन हो नि त यो। कुनै एउटा अङ्क 7 राख्नुपर्ने थियो, त्यहाँनिर चाहिँ 3 राखिएर अनि आएको ऱ्याङ्क कोरिलेसन यो हो नि त। यसको मिनिङ त 7 राख्नुपर्ने ठाउँमा 3 राखियो भने त ऱ्याङ्क कोरिलेसन पनि त गलतै आउँथ्यो होला नि त। यो इनकरेक्ट ऱ्याङ्क कोरिलेसन हो, त्यही भएर हामीलाई करेक्ट ऱ्याङ्क कोरिलेसन सोध्यो। अब यस्तो करेक्ट यस्तो प्याटर्नको क्वेसन आयो भने तपाईँहरूलाई सुरुमा हामीलाई के दिएको छ, आर ऱ्याङ्क कोरिलेसन दिएको छ कि छैन, आरकै फर्मुला लाउने है, आरको फर्मुला लाउने। ऱ्याङ्क कोरिलेसनको फर्मुला त यो हो, नट रिपिटेडवाला। अब यहाँ त कहाँ रिपिटेड हुन्छ र होइन, 1 minus 6 into sum of d square n n square minus 1 हो। अब आर यहाँ 0.5 छँदैछ, 1को 1 भइहाल्यो, 6को 6 भइहाल्यो, सम अफ डी स्क्वायर कहीँ पनि छैन, एन भनेको 10 भइहाल्यो, एनको स्क्वायर 10को स्क्वायर माइनस 1 भयो, यो मान राख्यौँ, ठिक छ। अब हेर्नु है, 0.5 भयो, 1को 1 माइनसको minus 6 into sum of d square, अनि यो 10 दशांश 100बाट 1 घट्यो भने 99, 99 इन्टु 10 फेरि 990, यसलाई क्यालकुलेसन गर्दाखेरि 990 आयो, ठिक छ। अब यो 1 बराबरभन्दा उता गयो भने माइनसमा भयो, अनि यतापट्टि माइनस सहित छ नि त, माइनस यो डिभाइडेड बाई यो छ, यो 1 उतापट्टि गएर माइनस भएको, 0.5बाट 1 घट्दाखेरि 0.5 माइनसमा आउँछ, यतापट्टि अलरेडी माइनसमा छ, यो छँदैछ, अनि यताको माइनस र यताको माइनस काटियो भने दुईपट्टिको माइनस छ भने काटिन्छ। अब 990 इन्टु 5 गर्ने क्रस मल्टिप्लाई हुन्छ, यो यति आयो बराबर, यसले त यो त यता गुणनमा गइहाल्यो नि, यति आयो, अनि 6 into sum of d square मात्रै बच्यो, यानि कि सम अफ डी स्क्वायर बराबर 490लाई 6ले भाग गऱ्यौँ भने यहाँबाट चाहिँ सम अफ डी स्क्वायर आयो के। हामीलाई सोधेको के हो त्यो छोडिदिनुहोस् है, हामीलाई करेक्ट ऱ्याङ्क कोरिलेसन सोधेको छ, हामीले अब आरबाटै जानु पऱ्यो, अरू केही विकल्पै छैन। आरबाट जाँदाखेरि आरको यो मान राख्दाखेरि 1, यो सबै मान राख्दाखेरि 6 सम अफ डी स्क्वायर छैन, सम अफ डी स्क्वायर आयो के। अब एउटा कुरा, आर भनेको इनकरेक्ट हो कि होइन? यो जुन 0.5 भनेको त इनकरेक्ट हो नि त। यो इनकरेक्ट आरको फर्मुला लाउँदाखेरि आएको सम अफ डी स्क्वायर पनि त इनकरेक्टै हो नि।
यो सम अफ डी स्क्वायर पनि इनकरेक्ट हो है, हाम्रो हिसाब गलत भन्न खोजेको होइन ल, फेरि त्यस्तो सोच्नु होला। यो जुन आएको डी स्क्वायर छ यो पनि त इनकरेक्ट हो नि त, आएको जुन डी स्क्वायर छ त्यो पनि त इनकरेक्ट हुन गयो नि त है। किनभने जुन आर इनकरेक्ट थियो त्यही आरको फर्मुला लाएर हिसाब गर्दाखेरि आएको सम अफ डी स्क्वायर पनि त इनकरेक्ट हो नि त। अब हामीले इनकरेक्ट डी स्क्वायरलाई करेक्ट डी स्क्वायर निकाल्ने। अब हेर्नु त, करेक्ट डी स्क्वायर निकाल्ने ल। करेक्ट डी स्क्वायर कसरी निकाल्ने भने जुन इनकरेक्ट डी स्क्वायर आयो नि है, सम अफ डी स्क्वायर 82.5, अब हामीले त्यो 82.5मा रङ भ्याल्युलाई घटाउने करेक्टलाई जोड्ने के। हेर्नु रङ कहिले पनि यो रङ करेक्टवाला आयो भने रङ भनेको 3 हो, करेक्ट भनेको 7 हो। यो प्याटर्नको क्वेसन हामी 3-4 च्याप्टरतिर पनि पढ्छौँ है, रङ करेक्ट इनकरेक्टवाला। रङ भनेको 3 हो, करेक्ट भनेको 7 हो भने यो सम अफ डी स्क्वायर आएको इनकरेक्ट हो, हामीलाई sum of D square correct चाहिएको छ। अब correct sum of D square निकाल्नको लागि incorrect sum of D square 82.5मा incorrect भ्याल्युलाई घटाउने करेक्ट भ्याल्युलाई जोड्ने, 3लाई घटायौँ 7लाई जोड्यौँ। तर स्क्वायर किन गऱ्यौँ भने सम अफ डी स्क्वायर छ नि त, त्यही भएर यहाँ पनि स्क्वायर गरिदिएको, यसलाई स्क्वायर नगर्नु, फेरि सम अफ डी स्क्वायर भएर यसलाई पनि स्क्वायर यसलाई पनि स्क्वायर गरिदिएको। अनि 82.5 भनेको incorrect sum of D square हो, इनकरेक्ट सम अफ डी स्क्वायरबाट इनकरेक्ट भ्याल्युलाई घटाउने करेक्ट भ्याल्युलाई जोड्ने, तर यसको पनि स्क्वायर यसको पनि स्क्वायर गरिदिने किनभने सम अफ डी स्क्वायर हो। अब 82.5 माइनस 3को स्क्वायर प्लस 7को स्क्वायर गर्दाखेरि 122.5, यो भनेको करेक्ट हो, correct sum of D square आयो। अब हामीलाई करेक्ट ऱ्याङ्क कोरिलेसन सोधेको क्वेसनमा करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्नु भन्यो भने आरको फर्मुला त ऱ्याङ्क कोरिलेसनको त्यही हो फर्मुला। अब यो सम अफ डी स्क्वायरको ठाउँमा जुन यो करेक्ट हो, करेक्ट राख्दाखेरि त करेक्ट ऱ्याङ्क कोरिलेसन आउला नि त। खासमा आरको फर्मुला त ऱ्याङ्क कोरिलेसनको फर्मुला यो भयो, 1 को 1 माइनसको माइनस 6 को 6 इन्टुको into sum of D square. अब हामीले करेक्टवाला राखिदियौँ 122.5। अब यहाँ त अघि नै 10 दिएको छ, 10 10 स्क्वायर माइनस 1, यो क्यालकुलेसन गर्दाखेरि यो जुन आयो नि यो भनेको करेक्ट ऱ्याङ्क कोरिलेसन हो। आखिरमा यसलाई करेक्ट किन मान्यौँ भने यसमा डी स्क्वायर कुन युज भयो, करेक्टवाला युज भएको भएन, त्यही भएर करेक्ट डी स्क्वायर लगायौँ भने त ऱ्याङ्क कोरिलेसन पनि त करेक्ट आयो नि त। यसको एन्सर यो हो। यही क्वेसन तपाईँहरूलाई 2 मार्क्समा सोधेको छ त्यो माथि 72 सालमा, तर यो 5 नम्बरमा सोधेको छ है। फेरि एकचोटि हामीले केही गरेनौँ साथीहरू, सुन्नु त, हामीले केही पनि गरेनौँ है। यसको फोटो त मैले सबै पठाइसकेको छु हिजो नै ग्रुपमा, हेर्नु केही पनि गरेनौँ, यो यही आरकै फर्मुलाबाट कन्टिन्यू गर्दै गयौँ। सम अफ डी स्क्वायर आयो इनकरेक्ट, अब इनकरेक्ट सम अफ डी स्क्वायरलाई करेक्ट सम अफ डी स्क्वायरमा बदल्यौँ यसरी, अनि यहाँनिर ऱ्याङ्क कोरिलेसनको फर्मुलामा करेक्ट सम अफ डी स्क्वायरलाई राख्यौँ भने आएको ऱ्याङ्क कोरिलेसन पनि त करेक्ट नै हुन्छ नि। ल यो कुरा तपाईँहरूले बुझ्नुभयो है, मैले फेरि भनिदिएँ आज। अब यसपछि साथीहरू है, अब सुन्नु, अब हामी 73 साल ओल्ड क्वेसन नम्बर 11 पनि गरेको थियौँ, किनभने बाँकी यहाँ हेर्नु, यो मैले यो क्वेसन गरेँ नि 80 सालको, यो पनि सेम टु सेम छ ल, अङ्क मात्रै फरक हो, 71 सालको, मैले केही बोल्दै बोलिनँ। बाँकी त अब हामीले यहाँ हेर्नु गरे, अहिले म फेरि पनि भनौँ होला, बाँकी सबै गरेकै क्वेसन हो कि। स्टेप 2 को एउटा नर्मल टेबल एउटा बाइभेराइट टेबल थियो, त्यही हो। एकछिन सुरुमा हामी यो वाला क्वेसन हेरौँ है। यहाँ हेर्नु 73 साल क्वेसन नम्बर 11मा के छ भने यहाँ दिएको कुरा लेखौँ त, नम्बर अफ अब्जर्भेसन 9 दिएको छ, एन बराबर 9, ठिक छ। यस्तो प्याटर्नको क्वेसनमा आइदिएला, sum of product between two variable income X and expenditure Y. Income X and Y भनेको एक्स इन्टु why हो के, सम अफ एक्स why हो ल, यो भनेको 731, सम अफ एक्स why 731, ठिक छ। अनि sum of square of income X, एक्सको square रे, सम अफ एक्स स्क्वायर होला 2085, सम अफ एक्स स्क्वायर। अनि sum of square of expenditure Y, वाइको square रे, सम अफ, हेर्नु न भनिदिएकै छ त, sum of square of X, sum of square of Y, sum of X square माथिको सम अफ why square यो भनेपछि why square 285। अनि मिन इन्कम मिन एक्सपेन्डिचर, इन्कमको मिन र एक्सपेन्डिचरको मिन। पहिलो कुरा त इन्कमलाई माथि एक्स मानेको छ नि त, त्यही भएर इन्कमको मिन भनेको एक्स बार, एक्सपेन्डिचरलाई वाइ मानेको छ, एक्सपेन्डिचरको मिन भनेको वाइ बार, एक्स बार र वाइ बार, 15 र 5, एक्स बार र वाइ बार, ठिक छ। कन्फ्युजन छ कसैलाई? यो एन भइहाल्यो, यो चाहिँ एक्स एन्ड why भनेको सम अफ एक्स why भइहाल्यो, यो एक्स स्क्वायर भयो, sum of X square, sum of Y square, X bar र वाइ बार, यति कुरा हामीलाई दिएको छ है। अब सुन्नु, हामीलाई यहाँ सोधेको कुरा के हो भने यो त झन् हामीलाई सुनमा सुगन्ध हो कि, एकदम सजिलो हो। नत्र यो कुरा हामी तालिकाबाट फाइन्ड गर्थ्यौँ नि, नर्मल टेबलबाट फाइन्ड गर्थ्यौँ गर्थेनौँ यो कुरा हामी तालिका बनाउँथ्यौँ अनि त्यो फाइन्ड गर्थ्यौँ अनि सोधेको कुरा गर्थ्यौँ। यो त हामीलाई यही कुरा दिइदियो भने त झनै सजिलो भयो। अब एक नम्बरमा टु रिग्रेसन कोएफिसिएन्ट भनेको छ है। टु रिग्रेसन कोएफिसिएन्ट भनेको बिएक्सवाई र बिवाइएक्स हो। अब बिएक्सवाईको फर्मुला लायौँ, यसमा त केही आपत्ति छैन। फर्मुला लाउँदाखेरि एउटा कुरा यहाँनिर समस्या आयो साथीहरू, जस्तै हेर्नु त, यहाँ हेर्नु त, अरू होइन म अरू गरिरहेको थिएँ, एक दुईजनाको छुटेको थियो, गर्नु भन्नुभएर मैले गरिरहेको हो है। यहाँ हेर्नु, एन भनेको 9 छ कि छैन? 9 छ। सम अफ एक्स why भनेको 731 छ, अहिले गर्छु म अरू माइनसको माइनस सम अफ एक्स भनेको, अब सुन्नु सम अफ एक्स र माघि यहाँ हेर्नु एन छ, सम अफ why square पनि छ, sum of y, sum of x र सम अफ why छैन कि यहाँ गिभनमा। अब हामीले के गर्ने भने एक्स बारको फर्मुला लाउँदा एकछिन, एक्स बारको formula sum of x by n हो कि होइन? हो। एक्स बार 15 दिएको छ, बराबर हो यो ल। सम अफ एक्स भनेको सम अफ एक्स भइहाल्यो, एनको ठाउँमा 9 राख्ने। एक्स बार बराबर सम अफ एक्स बाई एनको फर्मुला लाउँदाखेरि एक्स बार बराबर 15 भयो, सम अफ एक्स भनेको सम अफ एक्स नै भइहाल्यो, एन भनेको 9, यानि कि यो 9 र 15 गुणन गर्दाखेरि सम अफ एक्स आयो कि आएन? हो। एक्स बारको फर्मुला लाउँदाखेरि सम अफ एक्स आउँछ भने वाइ बारको फर्मुला लाउँदाखेरि सम अफ why आउँछ। वाइ बार भनेको sum of y by n हो, वाइ बार 5 दिएको छ, सम अफ why थाहा छैन, एन भनेको 9 छ, 9 पन्चे 45, ए सम अफ why 45 आयो। हेर्नु त ल है। अब यति भइसकेपछि यहाँ हेर्नु, एक्स बारबाट सम अफ एक्स आयो, वाइ बारबाट सम अफ why आयो भने सम अफ एक्स 135, सम अफ why पनि यो भइहाल्यो, या यो यसको ठाउँमा यो त अब मैले भन्नु पर्दैन है, किनभने यो सबै मान अब हामीसँग भइहाल्यो त, सबै मान राख्ने क्यालकुलेसन गर्ने, एन्सर आयो बिएक्सवाई। अब यसै गरी बिवाइएक्स पनि मैले भन्नु पर्दैन, फर्मुला राख्ने, यो सबै हामीसँग छ नि त अहिले, सबै आफ्नो आफ्नो ठाउँमा राख्ने, एन्सर निकाल्ने, भन्नु पर्दैन। बिएक्सवाई र बिवाइएक्स भयो है। अनि 2 नम्बरमा हेर्नु त, whether there exists any relationship between income and expenditure. Income र एक्सपेन्डिचरको रिलेसन भनेकै आर हो। अब बिएक्सवाई र बिवाइएक्स निकालिसक्यौँ भने आर निकाल्दाखेरि रुटभित्र त्यो फर्मुला लाए पनि आउने एउटै हो, तर त्यो गर्नुभन्दा रुटभित्र बिएक्सवाई र बिवाइएक्स गुणन गरिदिने। ए अब अहिले यो क्वेसनमा कस्तो भइदियो भने है, बिएक्सवाई पनि 0.9333 आयो, बिवाइएक्स पनि 0.933, मतलब बिएक्सवाई र बिवाइएक्स दुइटै एउटा आयो भने आर पनि त्यही आउँछ कि कहिले पनि। कहिले पनि बिएक्सवाई र बिवाइएक्सको एन्सर एउटै आयो भने आर पनि त्यति नै हुन्छ कि है। अथवा हेर्नु न, दुइटै एउटै एउटै रुटभित्र गुणन गर्दाखेरि एउटा मान त आउने हो नि बाहिर। रुटभित्र 2 इन्टु 2 गर्नुभयो भने क्यालकुलेसन 2 आउँछ नि एन्सर। रुटभित्र 5 इन्टु 5 गर्नुभयो भने क्यालकुलेसन गरेर 25 हुन्छ, रुटभित्र 25 राख्दाखेरि फेरि एन्सर 5 नै आउँछ। त्यही भएर कारण त्यो हो। ल यो पनि भइहाल्यो। रुटभित्र बिएक्सवाई र बिवाइएक्स गुणन गर्ने, यसको एन्सर आरको एन्सर आयो। अब 3 नम्बरमा हामीलाई है the two regression line भनेको छ। टु रिग्रेसन लाइन भनेपछि एउटा एक्स अन वाइबाट जानु पर्यो, एउटा why on एक्सबाट जानु पर्यो, दुईवटा इक्वेसन बनाइदिने है। ल है, एक्स अन why है, x minus x bar BXY y minus y bar, y on एक्सबाट जाँदाखेरि y minus y bar BYX x minus x bar, यो सबै हामीसँग छँदैछ अहिले अगाडि मान। अब यो म भन्दैन ल, हेर्नु एक्सको ठाउँमा एक्स भयो, एक्स बार छ, यो छँदैछ, यो छँदैछ, एक्स बराबर इक्वेसन निकाल्ने, यहाँ मान राखेर वाइ बराबर इक्वेसन निकाल्ने के। यो हामीले पढिसकेको हिजोको क्लासमा, भिडियो आएन कि त्यसको, त्यही भएर म रिभिजन छुटेको थियो तपाईँहरू कसैको, त्यही भएर भन्दैछु, कसैलाई कन्फ्युजन छैन। अब हामीलाई 4 नम्बरमा के सोध्यो भने the most probable amount of expenditure when income 200 दिएर एक्सपेन्डिचर कति हो भन्यो। यहाँ कि एक्स बराबर इन्कम भनेको त एक्स हो नि त, क्वेसनले नै एक्स मानिदिएको छ इन्कमलाई, एक्स दिएर why what भन्यो भने यो एक्स दिएर why what भनेको के हो, why on x हो कि होइन? त्यही भएर why on एक्सबाट आएको इक्वेसनमा एक्सको ठाउँमा यो 200 मान राखिदिने। आखिरमा why on x हो, वाइ सोध्यो भने why on x हो, अनि हामी y minus y bar BYX x minus x bar गर्थ्यौँ होला, अनि यो मानहरू राख्थ्यौँ, आउने यही त हो नि आखिरमा। Why on x हो, फेरि गर्नु परेन, why on एक्सको अलरेडी हामीलाई इक्वेसन छँदैछ त, यही इक्वेसनमा एक्सको ठाउँमा 200 राखिदिनु, वाइको मान आइहाल्यो। एक्स सोधेर एक्स दिएर वाइ सोधेको। अनि एउटा कुरा है, मैले के भने भने तपाईँहरूलाई सुन्नु है, जस्तै अहिले हामीलाई 3 नम्बरमा दुईवटै इक्वेसन बनाउनु भन्यो, बाध्यताले दुईवटा इक्वेसन बनाउनु पर्यो। तर मानौँ ल यही क्वेसनमा है 3 नम्बरमा इक्वेसन मात्रै बनाउनु भनेको थियो, 4 नम्बरमा यही सोधेको थियो। ल 3 नम्बरमा दुईवटा इक्वेसन बनाउनु नभनेर इक्वेसन मात्रै बनाउनु भनेको थियो भने त्यहाँनिर अलिकति बाटो बन्ने। के बाटो बन्ने भने 4 नम्बरमा हामीलाई 4 नम्बरमा यही सोधेको थियो अरे। ल 4 नम्बरमा सोधेको कुरा त why on x हो नि त, हो कि होइन? एक्स दिएर why what भन्नुको मिनिङ त why on x हो। त्यही भएर हामीले 3 नम्बरमा यो इक्वेसन बनाउने कि यो बनाउनु पर्ने ठाउँमा यो बनाउने, किनभने यो बनाउँदाखेरि त यहाँ पनि त सजिलो भयो नि त। दुइटै भनेको छ, दुइटै बनायौँ, तर केही पनि एउटा मात्रै इक्वेसन बनाउनु भनेको भए एक्स अन why नबनाएर why on x बनाउँथ्यौँ, किनभने यहाँ हेरेर के why on एक्सबाट जुन बनाउँदा नि गलत हुने होइन कि आफूलाई सजिलो भयो नि त त्यो गर्दाखेरि। त्योभन्दा पछिल्लो क्वेसनमा यदि हामीलाई क्वेसन मात्रै बनाउनु भन्यो भने त्यस पछाडिको क्वेसनमा एक्स दिएर why what भनेको छ कि वाइ दिएर एक्स what भनेको छ। Why what भन्यो भने why on x, x what भन्यो भने एक्स अन why हुन्छ। अनि जे जस्तै वाइ बराबर निकाल्नु भनेको छ भने, फाइन्ड गर्नु भनेको छ भने why on x हुन्छ। हामीले इक्वेसन पनि why on एक्सबाट बनाइदिने के, पछाडि हेर्ने त्यो अनुसार इक्वेसन बनाउने। दुईवटै भनेको छ भने दुईवटै बनाउनै पर्यो। ल यो अलिकति यहाँनिर बाटो भन्नु होला। ल यति नै हामीले गरेको है, बुझ्नुभयो सबैजनाले। हिजोको क्लासमा हामीले समग्रमा यति नै गरेको थियौँ है। ल यो हाम्रो हिजो गरेको क्लासको हो, भिडियो नआएर मैले फेरि रिभिजन गरिदिएँ, अब आज कभर भइहाल्यो, बुझिहाल्नुभयो। मेरो क्लासमा तपाईँहरूले बुझ्नुहुन्छ कि म त एकदमै बिस्तारै पढाउने मान्छे हो है। स्पिड त स्पिड भइहाल्छ, त्यो तपाईँहरूलाई लाग्ने मात्रै हो बिस्तारै, किनभने एउटा क्वेसन गऱ्यो भने सबै बुझिराख्नु भएको छ है। अब यो सबै क्वेसनहरू गर्दाखेरि त टाइम लाग्थ्यो होला नि त, तर गर्नु परेन, त्यही भएर स्पिड नै हो क्लास, तपाईँहरूलाई स्लो लाग्ने मात्रै हो। धेरैलाई लाग्छ कि भिडियो हेर्दाखेरि पनि। ल यसको फोटो ग्रुपमा आइसकेको छ है। भिडियो हेर्दाखेरि भिडियो युट्युबमा पनि कमेन्ट गरिराख्नुहुन्छ, सर कति स्लो पढाउनु भएको। अब यो सबै क्वेसन एक एक गरेर गर्दाखेरि अझै 3-4 दिन लाग्थ्यो, हामी सकाइरहेछौँ, स्लो होइन के है, सबै गर्नु त परेन नि त। अब एउटा कुरा हेर्नु है, यहाँनिर एउटा कुरा यो पनि, जस्तै अब यो क्वेसन के हो भन्नु होला तपाईँहरूले। The following table 2 देखि हुन्छ, यहाँ हेर्नु, the following table gives information on age of यो cholesterol level for a random sample of 10 men, develop the regression line of cholesterol level on age भनेको छ। एउटालाई एक्स मान्नु, एउटालाई वाइ मान्नु। त्यही स्टेप 2 अन्तर्गतको हामीले एउटा नर्मल टेबल एउटा बाइभेराइट टेबल पढ्यौँ नि है। स्टेप 2 अन्तर्गत हामीले एउटा नर्मल टेबल एउटा बाइभेराइट टेबल पढ्यौँ नि, त्यही नर्मल टेबलकै क्वेसन त हो नि। एक्स why मान्नु अनि इक्वेसन बनाइदिनु रिग्रेसन। अब यसमा पनि सुन्नु, यहाँ पनि बाटो भन्ने है, एकछिन एन्सर नहेर्नु ल, एन्सर हेर्दाखेरि फेरि अप्ठ्यारो पर्ला। जस्तै तपाईँले मानौ यसलाई एक्स यसलाई वाइ मान्नुभयो अरे, ठिक छ, मैले यहाँ लेखिदिएको छु है, मान्नुभयो भने अब तपाईँलाई यहाँ एकछिन predict the cholesterol level of a 60 year old man, यसको मिनिङ एज दिएको हो। 60 इयर ओल्ड म्यान भन्नुको मिनिङ त एज बराबर 60 वर्ष दिएको होइन र हो, यानि कि कोलेस्ट्रोल लेभल सोधेको हो। के सोध्यो? एक्स दिएर वाइ सोधेको सोधेन। यदि तपाईँले यसलाई एक्स यसलाई वाइ नै मान्नुभयो भने यहाँ चाहिँ एक्स दिएर यसलाई एक्स यसलाई वाइ मान्नु भने फेरि उल्टो हुन गयो, फरक पर्दैन, मिस्टेक हुँदैन। जे मैले लेखेको छु त्यही मान्नुभयो भने एक्स दिएर वाइ सोधेको सोधेन। अब तपाईँहरूले इक्वेसन बनाउँदाखेरि why on x बनाउने, किनभने आखिरमा एक्स दिएर वाइ सोध्नुको मिनिङ त why on x हो नि त, त्यही भएर हामीले इक्वेसन पनि why on x बनाइदिने। हुन त जुन बनाउँदा नि हुन्छ, इक्वेसन दुईवटा इक्वेसन भनेको भए दुईवटै बनाइदिन्थ्यौँ, इक्वेसन मात्रै भन्यो भने एउटा बनाउने, कि त एक्स अन वाइबाट कि त why on एक्सबाट। त्यो पछाडि सोधेको कुरा के छ? वाइ छ, वाइ सोध्यो भने why on x हुन्छ, त्यही भएर हामी अगाडि नै इक्वेसन why on x बनाइदिने कि बाटो भन्ने। यहाँ पनि यसरी नै गरेको छ, हेर्नु त। अनि त्यो इक्वेसनमा चाहिँ ठ्याक्कै अनि एक्स why बराबर यति यति प्लस यति यति एक्स भनेर आउला इक्वेसन, यसरी आउँछ, वाइ बराबर यही आउँछ, वाइ बराबर यति प्लस यति एक्स आउँछ। अनि यो एक्सको ठाउँमा ठ्याक्कै यो 60 राख्नुभयो भने त वाइको मान पनि त आयो नि त, सजिलो भयो है। ल यो भयो। अनि एउटा कुरा गर्नु होला त्यो, calculate the Karl Pearson correlation coefficient from the following data. हेर्नु कार कस्तो खोकी लागेको मलाई, तपाईँले जुन मान्न पनि पाइयो, यसलाई एक्स यसलाई वाइ मान्न पनि त पाइयो नि त, यो त मैले भनेको पो हो। यसलाई सुन्नु, यसलाई एक्स यसलाई वाइ मान्नुभयो भने त्यो अवस्थामा मतलब एक्स why दिएर एक्स सोधेको भयो, एक्स अन वाइको मान इक्वेसन बनाउनु पर्यो है, त्यसरी गर्ने, जुन मान्ने पनि भयो। यहाँ हेर्नु, calculate the Karl Pearson correlation coefficient from the following data and interpret the data on the basis of probable error. सुन्नु, यहाँ चाहिँ हामीलाई के भन्यो भने आर र प्रोबेबल एरर सोधेको छ, नो प्रब्लम। कार्ल पियर्सन भनेकै नर्मल टेबल हो के है। कार्ल पियर्सनको फर्मुला भनेको त्यही N into sum of X Y minus sum of X into sum of Y divided by भन्नेवाला formula छ नि, जुन युभीको ठाउँमा एक्स why र एफ हटाउँथ्यौँ नि हामी, एच र के हुँदैन नि। मतलब स्टेप टूमा हामीले एउटा बाइभेराइट टेबल पढ्यौँ, एउटा नर्मल टेबल पढ्यौँ नि, हो त्यो नर्मल टेबल भनेकै कार्ल पियर्सन हो के। अब यो पनि त्यही गर्ने, एक्स र why already दिएको छ, X Y X square Y square X Y भनेर थप्ने, त्यही गर्ने ल है, सकिन्छ। अनि कहिलेकाहीँ एउटा ऱ्याङ्क कोरिलेसनलाई स्पियरम्यान ऱ्याङ्क कोरिलेसन भन्ला, त्यसको नाम हो। ओहो यहाँ त स्पियरम्यान भनेको छ, ऱ्याङ्क कोरिलेसन हो कि के हो भनेर दङ्ग नपर्ने इक्जाम हलमा। स्पियरम्यान ऱ्याङ्क कोरिलेसन भन्दैला, त्यो भनेको ऱ्याङ्क कोरिलेसन नै हो। ल कार्ल पियर्सन भनेर अचम्म नपर्ने, त्यही नर्मल टेबल हो कि यो है। कार्ल पियर्सनको फर्मुला हुने त्यही हो कि, अनि के भयो त? ल सकियो। अब यो बाइभेराइट टेबल भयो, यो 80 सालको जस्तै छ, यति नै हो। हेर्नु त कुनै पनि फरक छैन है। ल अब मैले 2 मार्क्सको क्वेसनहरू हेर्छु। एक नम्बरमा हामीलाई 2081 सालमा calculate coefficient of correlation R निकाल्नु भन्यो, बिवाइएक्स पनि दियो, बिएक्सवाई पनि दियो भने यो त अब गर्न सकिन्छ, म गर्दैन ल, यो त गर्दैन। रुटभित्र बिएक्सवाई इन्टु बिवाइएक्स गरिदिने, दुइटैलाई गुणन गरिदिने रुटभित्र, आरको मान आइहाल्यो नि, आरको मान माइनसमै लेख्ने किनभने यो दुइटा माइनसमै छ है। मैले 81 सालको क्वेसन गरेन। यो 79 साल पार्सियल हेर्नु त, 2079 साल पार्सियल, यो चाहिँ हेरौँ बरु। अब यहाँ के भन्यो भने है, ल हेर्नु है, in a bivariate distribution the Karl Pearson correlation coefficient between X and Y obtained as 0.89। यो भनेकै आर हो कि होइन? Karl Pearson coefficient correlation between X and Y भनेकै यो आर त हो नि, कार्ल पियर्सनबाट भने पनि है। हामीलाई Karl Pearson's correlation coefficient between X and Y भनेको यो आर दिएको हो ल, 0.89। अब हामीलाई calculate the coefficient of determination and interpret the result. Coefficient of determination भनेको छ, यो कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्यो भने कहिले पनि यो नयाँ कुरा आयो है। कोफिसिएन्ट अफ कति बेला युज हुन्छ सर यो फर्मुला, कुन फर्मुला भन्नुभएको? ए फोटो पठाउनु भयो है, म हेर्छु ल है। ए यो अहिले आउँछ। यो कस्तो हुन्छ भने बी हो, यो मैले भन्न बाँकी छ, एकदम राम्रो कुरा गर्नुभयो। ल म यही फर्मुला नै देखाएर भन्छु है, सर्ट क्वेसनमा है, मतलब जति बेला चाहियो त्यति बेला युज हुने हो हुन त। यहाँ हेर्नु है, जस्तै तपाईँले पठाउनु भएको कुन यही त हो नि होइन। जस्तै क्वेसनमा यो पुरानो पुरानो क्वेसनहरूमा थियो कि अहिले चाहिँ छैन, यो त अब युज गरिहालियो। जस्तै तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन एक्स दिन्छ है, स्ट्यान्डर्ड डेभिएसन why दिएर आर पनि दिएला, बिएक्सवाई सोधिदिएला के, अनि यो चाहियो गर्नु पर्यो। तपाईँलाई यस्तो पनि होला सुन्नु, बिएक्सवाई आर र यो यहाँ कतिवटा कुरा छ, एउटा दुईवटा तिनवटा चारवटा कुरा छ नि, चारवटा कुरामध्ये कुनै तिनवटा कुरा दिएर एउटा जे पनि सोधिदिएला के, यही फर्मुला लाउने। अनि यो चारवटा कुरा यहाँ कतिवटा कुरा छ, 1 2 3, यहाँ पनि तपाईँहरूको आर इन्टु हो ल, मैले छुटाएको रहेछु है, ओहो बिगेस्ट मिस्टेक, यहाँ आर इन्टु ल है, आर इन्टु हो ल, अहिलेसम्म मैले ध्यानै नदिएको रहेछु, हुन त गरेनौँ, छोडिदिनुहोस्, फरक परेन ल, सरी। यहाँ हेर्नु, यहाँ पनि 1 2 3 4, मतलब यो चारवटा कुरामा कुनै तिनवटा कुरा दिएर एउटा, जस्तै मानौँ यहाँ यो पनि दियो, यो पनि दियो, यो पनि दियो भने यो सोधिदिन सक्छ क्या। अनि यसको मतलब यसकै फर्मुला लाउने, यस मान राख्ने, मान राख्ने, मान राख्ने, यसको एन्सर आयो। त्यसको यो मतलब सबै कुरा दिएर एउटा कुरा सोध्छ, अरू केही पनि होइन है। 2 मार्क्सको क्वेसनहरू अहिले आउन पनि सक्छ। ल अब यहाँ हामीलाई कोफिसिएन्ट अफ है, कोफिसिएन्ट अफ डिटर्मिनेसन, यो कहिले पनि कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्यो भने आरको स्क्वायर हुन्छ ल, यो हामीले लेखेको थिएनौँ फर्मुलामा। कहिले पनि कोफिसिएन्ट अफ डिटर्मिनेसन भन्यो भने आरको स्क्वायर हुन्छ, यानि कि 0.89 को स्क्वायर भयो, 0.89 को स्क्वायर।
0.7921 यति हो, सकियो है। कहिले पनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन भन्यो भने आरलाई स्क्वायर गरिदिने, आर चाहिँ त्यहाँ दिएकै छ, सकियो है। अनि यहाँनिर इन्टरप्रिट the result भनेको छ, आरको रिजल्ट दिने चाहिँ होइन कि इन्टरप्रिट the result भन्यो भने तपाईँहरूले यो कोएफिसिएन्ट अफ डिटर्मिनेसनको इन्टरप्रिट गर्दाखेरि जस्तै 0.7921 भनेको त पर्सेन्टेजमा निकाल्दाखेरि त 79.21% हो नि त, हो कि भन्नु त 79.21% हो। अब यो जस्तै 79.21% एउटा भागले ओगट्छ भनिदिने के, यसको मिनिङ कस्तो भने है, जस्तै एउटा एक्स र वाइ छ भने सुन्नु त, आरएनदेखि आर नदियो भने आर त दिनै पर्यो नि है, आरको स्क्वायर गर्ने हो, आर निकाल्नु पर्ने अवस्था होला त्यो अवस्थामा। इन्टरप्रिट the result भन्यो भने यसको चाहिँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको आरको स्क्वायर हो। यो 0.7921 भनेको त 79.21% हो नि त, इन्टु 100 गर्नु भने त 79.21% आउँछ है। जस्तै एउटा भागलाई एक्स र अर्को भागलाई वाइ मान्यो भने एक्सले वाइको 79.21% मतलब कभर गरेको छ भन्ने हुन्छ है, त्यसरी लेख्दा हुन्छ ल। जस्तै के भनिदिने, एउटा एक्स र अर्को वाइ छ भने एउटा मानले अर्को एउटा अर्कोसँग डिपेन्ड हुन्छ भन्ने हो कि यहाँनिर है, बुझ्नुभयो? मतलब एउटा मानले अर्को मानसँग 79.21% कभर गरेको छ भन्ने, यति लेखिदिनु होला। ल यो भयो 79 साल पार्ट सेल है। अब हामी यो गर्छौँ है, 80 साल क्वेसन नम्बर 5 गरौँ है, यो पनि सजिलै छ। 80 साल क्वेसन नम्बर 5, 80 साल क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई दुईटा कुरा दिएको छ। हेर्नु त, 4x minus 5y plus 33 बराबर 0, 20x minus 9y minus 107 बराबर 0 है। अनि x बराबर what comma y बराबर वाट है, यही त हो नि। ए हेर्नु, दुईटा इक्वेसन दियो, find the mean value of x and y, यानि कि एक्स बार र वाइ बार what भनेको हो नि। अब हामीले यसको सोलुसन गर्ने, दुईटा इक्वेसनलाई सोलुसन गरिदिने है। अनि हामी एउटा रुल्स अनुसार एउटा यो कुरा गर्न पाउँछौँ है, जस्तै 4x को बार लेख्न पाउँछौँ कि यहाँनिर 5y को, मतलब यसरी जुन यो कुरा छ नि सुन्नु, यसको हामीले एक्स र वाइ को बार बनाउन पाउँछौँ कि हामी माथि, कहिले पनि यो रुल्स नै हो है। यो कोएफिसिएन्ट अफ यो च्याप्टर पढ्दाखेरि कोरिलेसन रिग्रेसन एनालाइसिस। अनि एउटा कुरा, अब दुइटै इक्वेसनलाई समाधान गर्दाखेरि सुन्नु है, कि त दुइटैको एक्सलाई बराबर बनाउने कि त दुइटैको वाइलाई बराबर बनाउने। अब के गर्दाखेरि होला, जस्तै सुन्नु न, यसलाई यो माथिको इक्वेसनलाई 5ले गुणन गर्दाखेरि यो बराबर हुन्छ कि हुँदैन, किनभने 5 इन्टु 4 20 हुन्छ, यहाँ 20 नै छ। अथवा वाइलाई बराबर बनाउनुहुन्छ भने के हुन्छ, वाइलाई बराबर बनाउनुहुन्छ भने यहाँ 9 छ 5 छ, 9 पन्जे 45, मतलब यसलाई 9ले गुणन गर्नु पर्यो, 9 पन्जे 45 भयो। यसलाई 5ले गुणन गर्नु पर्यो, 5 9 45 भयो। यसलाई 9ले र यसलाई 5ले गुणन गर्नुभयो भने 45y 45y आउँछ। त्यति गर्नुभन्दा दुइटैलाई गुणन गर्नुभन्दा एउटैलाई गुणन गरेर भइरहेछ नि त, कि त एक्स एउटै बनाउने कि त वाइ एउटै बनाउने। जस्तै यो लाइनलाई 5ले गुणन गरौँ त, 4 इन्टु सबैलाई गर्ने, फेरि एउटालाई मात्रै गर्न मिल्दैन। 4 इन्टु 5 कति हुन्छ, 20x। फेरि यसलाई पनि गर्नु, यहाँ हेर्नु यो लाइनलाई इन्टु 5 गर्नु पऱ्यो के, यसलाई पनि गर्ने 5 पन्जे 25y, यसलाई पनि गर्ने है 165, यसलाई पनि गर्नुपर्छ, तर 0 इन्टु 5 0 नै हुन्छ, बुझ्नुभयो? अब यहाँ चाहिँ यो के नगर्ने हेर्नु, किनभने 20x minus 9y minus 107 बराबर 0। यदि हामी यसलाई गर्नु पर्थ्यो भने माथिको इक्वेसनलाई 9ले गुणन गर्थ्यौँ, तलको इक्वेसनलाई 5ले गुणन गर्थ्यौँ, किनभने अनि 45 45 बराबर आउँथ्यो। अब अहिले माथिकोलाई मात्रै 5ले गुणन गर्न पाइयो, तल माथि सबैलाई गर्नुपर्छ फेरि पुरै होलसेल 5 5ले गुणन गऱ्यौँ माथिको इक्वेसनलाई, तलको जस्ताको त्यस्तै लेख्यौँ, किनभने अब हामीले माथिको इक्वेसनबाट तलको इक्वेसन घटाउने, बुझ्नु भएन है। यहाँ हेर्नु म फेरि भन्छु, के गर्ने भने दुइटै इक्वेसनको कि त एक्स एउटै बनाउने कि त वाइ एउटै बनाउने।
है। अब सुन्नु न, ल मानौ हामी एक्स एउटै बनाउँछौँ भने माथि 4x छ, तल 20x छ। माथिको 4xलाई 5ले गुणन गर्दाखेरि 20 हुन्छ कि हुँदैन? त्यही भएर 5ले गुणन गरिदिने अनि 20x भयो है। तर यसलाई मात्रै गुणन गर्न नपाई सबैलाई गुणन गर्नुपर्छ। सुन्नु, माथिको एक्स र तलको एक्स सेम बनाउनलाई माथिकोलाई 5ले गुणन गर्यो भने 20 हुन्छ कि हुँदैन? यसलाई 5ले गुणन गर्नु न, 4 इन्टु 4xलाई 5ले गुणन गर्यो भने 20x हुन्छ। फेरि यसलाई पनि गर्नु पर्यो, यसलाई पनि 5ले गर्नु पर्यो, यसलाई पनि 5ले गुणन गर्नुपर्छ। तर 0 इन्टु 5 0 नै हुन्छ, सबै गर्नुपर्छ। बुझ्नुभयो? भन्नु त बुझ्यो बुझेन यति गरेको? कि त एक्स बराबर बनाउने कि त अब तपाईँहरूले मानौ ल वाइ बराबर बनाउन चाहनुहुन्छ भने यो जस्ताको त्यस्तै लेख्ने, यो मतलब यो लाइनलाई 9ले गुणन गर्नु पर्यो, यो लाइनलाई 5ले गुणन गर्नु पर्यो। किनभने यहाँ 9ले गुणन गर्नु भने 9 पञ्चे 45 हुन्छ, यहाँ 5ले गुणन गर्नु भने 5 9 45 हुन्छ, यो पनि 45 यो पनि 45 हुन्छ। तर सबै पुरैलाई 9ले पुरैलाई 5ले गर्नु पर्यो। त्यो आफै बुझ्ने त्यहाँनिर कतिले कहाँ गुणन गर्दाखेरि कसरी आइरहेछ, हरेकमा त यस्तो नहोला, हरेकमा 5ले गुणन गर्नुपर्छ भन्ने नहोला है। अब घटाउने, यहाँ हेर्नु, घटाउँदाखेरि अब साइन चेन्ज गर्ने, यो माइनस छ नि माइनसको प्लस भयो, यो माइनस छ नि माइनसको प्लस भयो, यसको अगाडि केही पनि छैन भने प्लस हो नि त, यो प्लसको माइनस भयो, यसको अगाडि केही नहुनु भनेको प्लस हो, प्लसको माइनस भयो, माइनसको प्लस भयो, माइनसको प्लस भयो। अब यो 20x र 20x काटियो। अब यो माइनस नहेर्ने कि यो प्लस हेर्ने, साइन चेन्ज हुन्छ कि घटाउँदाखेरि। अब 25y र 9y कति हुन्छ? हामीले यो यस्तो गर्न पाउँछौँ है, यो सबै बार लेख्न पाउँछौँ ल। 25 र 9 34, वाइ बार लेख्न पाइयो है, 34 वाइ बार। अनि 165 र 107, 165 र होइन मैले मिस्टेक गरेँ, रोक्नु रोक्नु रोक्नु, यो त माइनस हो नि त, यो तलपट्टिको साइन चाहिँ यो साइन नहेर्ने, चेन्ज गरेको साइन हेर्ने। माइनस 25 र प्लस 9 गर्नु पर्यो नि त, माइनस 25 र प्लस 9 गर्दाखेरि कति हुन्छ? फेरि एकचोटि गरेँ है मैले, माइनस 25 र प्लस 9 गर्दाखेरि त 16 हुन्छ, माइनस 16 हुन्छ। अनि 165 र 7 जोड्ने। ल हेर्नु है ध्यान दिएर। अब हामीले यो साइन जुन चेन्ज गऱ्यौँ नि यसलाई चाहिँ ख्याल गर्ने के, यसलाई चाहिँ इग्नोर गर्ने। माइनस 25 र प्लस 9 गर्दाखेरि माइनस 16 हुन्छ वाइ बार, अनि प्लस 165 र प्लस 107 गर्नु पर्यो, 200 कति भयो 72 भयो, प्लस नै भयो, बराबर 0। अब हेर्नु है, यहाँ हेर्नु, यो माइनस 16 वाइ बार बराबर यो बराबरभन्दा उता गयो भने माइनस 272 हुन्छ। अब वाइ बार यो माइनस माइनस काटिहालियो, वाइ बार बराबर अथवा माइनस 272 डिभाइडेड बाई माइनस 16 हुन्छ है। 272लाई 16ले भाग गर्नु, 17 आयो, धन्यवाद, 17 आयो। अब वाइ बार बराबर 17 आइसक्यो भने अब putting the value of y bar in, अब जुनमा राख्दा नि भयो, इन इक्वेसन भन्ने है, जुनमा अब यसमा राखिदिउँ ल, जुनमा राख्नु नि पाइयो, वाइको मान 17 यसमा राखिदिउँ न ल, 4x bar minus 5y bar plus 33 बराबर 0। अब हेर्नु 4x बार माइनस 5 इन्टु why बार त 17 आयो, प्लस 33 बराबर 0। 4x बार माइनस 17 पञ्चे कति हुन्छ, 5 7 35, 5 1 85 प्लस 33 बराबर 0। अब 4x बार हेर्नु माइनस 85 प्लस 33 गर्ने, माइनस 85 प्लस 33 गर्नुभयो भने माइनस 52 बराबर 0। अब या यो 52 उता गयो भने माइनस 52को प्लस 52 भयो, देयरफोर एक्स बराबर कति भयो त, 52लाई 4ले भाग गर्नुभयो भने 13 आयो। ए अन्तिममा देयरफोर एक्स बार बराबर 13, वाइ बार बराबर 17। ए तपाईँले यदि यहाँनिर why why same बनाउनु भयो भने यहाँनिर एक्सको मान आउला, अनि एक्सको मान पुटिङ गरिदिने। एउटाको मान आयो भने त अनि त्यो मानलाई कुनै एउटा इक्वेसनमा, यो इक्वेसनमा राख्दाखेरि पनि आउने एन्सर त्यति नै हो है। हो यस्तो दुईवटा इक्वेसन आयो भने हामीले त्यसलाई बार भन्न पाउँछौँ के, एक्सलाई एक्स बार वाइलाई वाइ बार भन्न चाहिँ हामी पाउँछौँ। सर मैले 2 मार्क्सको सबै गरेँ बट 2072को मिलेन। 72को त हामीले यो एकछिन मैले हेरेँ है। The rank correlation between marks in English and math obtained by 10 student was found. त्यो वाला कि कुन वाला? ठ्याक्कै 80 सालको जस्तै छ, 5 नम्बरमा सोधेको जस्तो। ऱ्याङ्क कोरिलेसन 10 जना विद्यार्थीको ऱ्याङ्क कोरिलेसन त्यो भयो, अनि 8 हुनुपर्ने ठाउँमा 5 छ, wrong value 5, correct value 8। कुन 72 भन्नुभएको? यो हो, यो हो, यो त ठ्याक्कै 80 जस्तो छ है, जुन हामीले 5 नम्बरको अघि गऱ्यौँ नि है। ल होइन 2 मार्क्सको, त्यही त म 2 मार्क्सकै भन्दैछु। तपाईँले भन्नुभएको कुन क्वेसन हो र? यो 72 साल आइआई हो कि यो 72 साल 6 हो कि 72 साल आइआई यो हो कि तिनवटा छ कि 72 सालको क्वेसन। यहाँनिर यो क्वेसन चाहिँ यस्तो छ भन्न खोजेको मैले है। जुन 80 सालको क्वेसन छ नि 5 नम्बरको, ठ्याक्कै छ, हेर्नु त, अङ्क मात्रै फरक हो। क्वेसन नम्बर 6, ए त्यो म अहिले गर्छु है। ल 3 नम्बर भयो। अब हेर्नु है, म तपाईँहरूलाई अब गर्नु नगर्नु पर्ने क्वेसन गर्दैन है, किन गर्नु पर्यो सबै। यहाँ हेर्नु, अब यहाँ के भन्यो भने एकदम ध्यान दिनु 4 नम्बरमा, find Karl Pearson correlation coefficient between X and Y from the following, कहाँ पढेँ मैले, फलोइङ इन्फर्मेसन। Are निकाल्नु भन्यो। यहाँ हेर्नु न, सम एन दियो, सम अफ एक्स दियो, सम अफ why दियो, सम अफ एक्स स्क्वायर दियो, सम अफ why square दियो, सम अफ सबै कुरा दिएकै छ। फर्मुला लगाएर गर्न सक्ने कि नसक्ने भन्नु त। यो 79 सालको कोही छ नसक्ने? 5 को देखाउनु न, कुन 5 भन्नुभएको? ए यो देखाउ, यो अहिले गरेको। ल भन्नु त 79 सालको गर्न सकिन्छ सकिँदैन? सबै कुरा हामीलाई दिएकै छ, फर्मुला लाउने निकाल्ने मान है। अलिकति मेहनत गर्नु पर्यो ल है, अलिअलि भए पनि पढ्नु पर्यो, अरू सब्जेक्ट पनि नजिक इक्जाम आइसक्यो होइन त। यही मात्रै पढ्नुपर्छ भन्ने हुँदैन ल, धेरैले न्युमेरिकल मात्रै फोकस गर्नुहुन्छ। त्यही भएर मैले के सोधेँ, कोही पनि बोल्दैनन्। यो गर्न सक्नुहुन्छ कि हुँदैन भन्नु त? 79 सालको क्वेसन गर्न नसक्ने कोही गरिदिनुपर्छ भन्ने हुनुहुन्छ भने म गरिदिन्छु। यहाँ सबै कुरा sum of X sum of Y sum of X square sum of Y square sum of X Y अनि एन सबै दिएको छ है। धन्यवाद, गरिसक्नु भएको रहेछ। ल फर्मुला लाउने गर्ने आइहाल्छ, कसैले आउँदैन भने सर गरिदिनु भन्नु होला है। ल अब 78 साल हेर्नु, यहाँ हेर्नु, calculate the coefficient of correlation between X and Y, the regression coefficient. यहाँ हेर्नु, why on x भनेको बिवाइएक्स हो, एक्स अन why भनेको बिएक्सवाई हो। यो why on x भनेको बिवाइएक्स यति दियो, बिएक्सवाई यति दियो, आर निकाल्नु भन्यो। रुटभित्र दुइटैलाई गुणन गरिदिने, रुटभित्र यो इन्टु यो गर्ने, एन्सर आइहाल्छ है। अब हो यस्ता 2 नम्बरका यति सजिला क्वेसन, यस्तो अपर्च्युनिटी आइरहेको हुन्छ हामीलाई, त्यही पनि हामी छोड्छौँ कि 2 नम्बर चाहिँ सकेसम्म नछुटाउनु साथीहरू है। यहाँ हेर्नु, फाइन्ड the, अब यो 77 सालको find the regression coefficient X on Y, BXY सोध्यो के। यहाँ सबै कुरा दिएकै छ हेर्नु त, N sum of X sum of Y sum of X square sum of Y square sum of X Y. 5को फेरि बताउ त सर, 5को हामीलाई यहाँ हेर्नु, एक्स why on x भनेको के हो, बिवाइएक्स हो कि होइन? बिवाइएक्स बराबर यो दियो, एक्स अन why भनेको बिएक्सवाई बराबर यो दियो। बिवाइएक्स र बिएक्सवाई छ भने त हामी लङ क्वेसनमा गरेको होइन र? यदि हामीसँग बिएक्सवाई र बिवाइएक्स अलरेडी छ भने रुटभित्र दुइटैलाई गुणन गरिदिने, गर्नु नै पर्ने हो भन्नु त। तपाईँलाई कसैलाई के अप्ठ्यारो लाग्दैछ भने सर गर्नु भन्ने ल मजाले, किनभने उत्तिकै म त अब अगाडि बढिरहेको छु, तपाईँले बुझ्नु भएन भने त्यो रमाइलो भएन नि त है। पर्दैन, ओके धन्यवाद, ल ठिक छ। पर्छ भने चाहिँ भन्नु होला, पर्दैन भने ठिकै छ। अब यहाँ हेर्नु, यहाँ पनि यो के सोधेको, find the regression coefficient of X on Y, यानि कि बिएक्स अन why भनेको बिएक्सवाई सोधेको, सबै कुरा दिएकै छ, बिएक्सवाईको फर्मुला लगाइदिने है। फर्मुला जान्नु पऱ्यो, त्यो त मानहरू दिएकै छ नि, त्यो एक्सवाईवाला फर्मुला लाउने। ल हेर्नु त, अब 7 नम्बर हेर्नु, 77 back, correlation coefficient between two variable with the pair of 10 observation is 0.81 probable error। एउटा गराउन है, धेरै भयो। तर मैले जुन कुरा भन्दैछु उत्तिकै पनि मैले हतार गर्न खोजेको होइन, तपाईँले बुझ्नुभयो होला। त्यहाँ सबै कुरा सजिलै त छ नि, किनभने हामी लङ क्वेसन गरेर आएको मान्छे हो के है। यो 2077 साल ब्याकमा पनि के नै छ र त्यहाँ, यहाँ हेर्नु न, गिभन are 77 साल ब्याकमा Correlation coefficient between two variable with the pair of 10 observation 0.81 भनेको आर भनेको 0.81, एन भनेको 10। प्रोबेबल इरर सोधिरहेको छ हेर्नु त। अब हामीलाई PROBABLE probable error, probable इररको formula 0.6745 है into 1 minus R square divided by under root N हो। 0.6745 into 1 minus 0 point R, R भनेको त 0.81, एन भनेको 10 है। अब 0.6745 into 1 minus 0.81 को स्क्वायर गर्नुभयो भने यो आउँछ 0.3429 divided by under root 10 गर्नुभयो भने 3.1623। अब के छ र 0.6745 इन्टु 0.3429 डिभाइडेड बाई 3.16 कति 23 हो त्यो गर्नुभयो भने 0.0731, 0.0731। यसैलाई सिग्निफिकान्ट भनिदियो भने 6ले गुणन गर्थ्यौँ अनि आरसँग दाँच्थ्यौँ है। 0.07334 आएको छ, यो कता कता के गरेर छोडिदिएँ मैले, चेकै गरेन है। 0.6561 67 हजुर 1 माइनस 0.81 को स्क्वायर, 1 माइनस 0.81 को स्क्वायर गर्नुभयो भने 0.343439 रहेछ ल है। यसमा कसरी 2 देख्छु म जहिले पनि। 0.6745 into 0.3439 divided by 3.1623 गर्दाखेरि 0.070 0.07335 भनेको 34 नै हो, ठ्याक्कै आउँदो रहेछ है। यहाँनिर 3 लेख्नु, कसले कति कति भन्दै हुनुहुन्छ। ल यो ठिक छ, मैले एउटा गरिदिएँ, केही पनि छैन। अब यसपछि अर्को हेर्नु त, यहाँ हेर्नु सबै कुरा दिएकै छ है, यो नझुकिनु ल। यो x1 square x2 square. अब एउटा कुरा है, हामी सम अफ एक्स र सम अफ why भएको भए झुकिन्थेनौँ, तर यसमा झुकिन्छौँ। एउटा x1 छ, एउटा x2 छ के। Karl Pearson coefficient of correlation from the following data भनेको छ। ओके सार्नु, अलिअलि आफू पनि गर्नु पर्यो, सर म यो सक्छु भन्ने हुनु पर्यो है। यति धेरै गरिसकेपछि एउटा कुरा तपाईँहरू धेरैजना क्लासै लिनुहुन्न, अनि दोस्रो दिन भिडियो पनि नहेरिकन आउनुहुन्छ कि मलाई थाहा छ कतिपय स्टुडेन्टहरू है। रेगुलर भएको क्लासमा जोइन गर्नुभयो भने सायदै धेरै कन्फ्युजन हुँदैन, अलिअलि त भइहाल्छ। ल अब हामीलाई यो त वाइको ठाउँमा x2 दिएको, त्यति फरक हो, तपाईँलाई कन्फ्युजन पर्छ हेर्नु है। 5 को फेरि एकचोटि भनिदिनु न, 5 को यस्तो हो, यहाँ हेर्नु 5 नम्बरमा हामीलाई के हो भने यो why on x भनेको बिवाइएक्स बराबर -0.667 दिएको है। अनि एक्स अन why भनेको बिएक्सवाई भनेको -0.75 दिएको छ। ल एक्स why on x भनेको बिवाइएक्स, एक्स अन why भनेको बिएक्सवाई, अनि आर सोधेको छ। अब आर बराबर त रुटभित्र 0, यो अगाडि माइनस लेख्ने ल, प्लस माइनस 0.667 इन्टु 0.75 दुइटै गर्ने हो भने कति आयो 0.667 इन्टु 0.75 गर्नुभयो भने यो आयो तपाईँको 0.50025 आयो। अब यो माइनसमै आउँछ एन्सर, किनभने त्यो माइनसमै छ है, माइनसमा आउँछ। रुटभित्र 0.50025 गर्नुभयो भने 0.7073 आयो, भइहाल्यो त, 0.7073 आएको छ। केही छैन एक्स सुन्नु न, यो 5 नम्बरमा झुक्किनु भयो तपाईँहरू, यही त सोध्नु भयो नि है कि अर्को हो, यही हो नि 5 नम्बर त। Calculate coefficient of correlation between X and Y, R सोध्यो हो। If the regression coefficient Y on X भनेको बिवाइएक्स दिएको हो, अनि एक्स अन why भनेको बिएक्सवाई दिएको हो, BYX र BXY दिएर आर सोध्यो भने त रुटभित्र दुइटैलाई गुणन गर्न सकियो नि हजुर। हामीले कति पढ्यौँ ल हेर्नु त, यो हामीले लङ क्वेसनमा त्यत्रो पढ्यौँ, BXY र BYX दुइटै दियो भने हामी गुणन गर्थ्यौँ है। ओके, धन्यवाद। ल अब हामी अर्को क्वेसन हेर्छौँ। ल अब है यहाँ हेर्नु, यो x1 x2 छ नि, यसमा तपाईहरुले यस्तो y को ठाउँमा x2 दिएको हो। जस्तै 2076 सालको क्वेसनमा हामीलाई सोधेको के छ त्यहाँ, आर त सोधेको हो नि। आर बराबर फर्मुला के बनाउने अब, n into, जस्तै n into sum of xy हुन्थ्यो नि, sum of x1 x2 हुने भयो कि xy minus sum of x1 into sum of x2, जस्तै sum of xy minus sum of x into sum of y हुन्थ्यो नि, यस्तो हुने भयो। अब जे पनि देला, ए र बी पनि दिँदेला, त्यो त आफूले बुझ्नु पर्यो अलिअलि त है। अब सुन्नु, अब यहाँनिर n into sum of x1 square minus sum of x1 को होल स्क्वायर। अब यतापट्टि n into sum of x2 square minus sum of x2 को होल स्क्वायर हो, यस्तो फर्मुला बन्यो। या यो x2 को ठाउँमा y, x1 को ठाउँमा x हुन्थ्यो नि अरू बेला, त्यही हो आखिरमा। अब त्यहाँ हामीलाई 76 सालको क्वेसनमा सबै दिएको छ है, यो 8 दिएको छ, sum of x1 x2 हामीलाई त्यहाँ 37,560 दिएको छ। सम अफ x1 भनेको 544, सम अफ x2 भनेको 552, अनि n भनेको 8। म यहाँबाट टिप्दैछु है, ए हेर्ने कि यो क्वेसन। अनि सम अफ x1 square भनेको x1 37028, sum of x1 को होल स्क्वायर भनेको 544 को होल स्क्वायर। अब n भनेको 8, sum of x2 square, x2 square भनेको 38132, सम अफ x2 भनेको 552 है, 552 को होल स्क्वायर। अब यसलाई क्यालकुलेसन गर्ने, हेर्नु त 8 इन्टु 37,560 गर्नुभयो भने 300480 माइनस 544 इन्टु 552 गर्नुभयो भने 300286 आयो। अब अपनमा म एकैचोटि गरेँ है, 8 इन्टु 37028, 37028 बराबर माइनस 544 को स्क्वायर 288 आयो ठ्याक्कै। अनि 8 इन्टु 38132 माइनस 552 को स्क्वायर 352। अब माथि 300480 माइनस 300286 गर्दाखेरि 194 आयो माथि। अब तल रुटभित्र 288 गर्नु, 16.97 अनि रुटभित्र 352 गर्नु, 18.76 है। यो त बुझिराख्नु भएको छ नि, क्यालकुलेसन नगर्दा नि हुन्थ्यो होला। ल अनि माथि 194, तर चाहिँ तल चाहिँ 16.97 है इन्टु 18.76 गर्दाखेरि 318.3572। अब 194लाई 318.3572ले भाग गर्दाखेरि 0.60937 भनेको 94, यही हो आर. अनि तपाईँलाई इन्टरप्रिट नभने पनि सुन्नु, इन्टरप्रिट the result नभने पनि जहिले पनि तपाईँहरूले के गर्नु, इन्टरप्रिट गरिदिनु। मैले कतै मिस्टेक गरेँ, 6030 आएको छ, ओहो मिस्टेक भयो सरी है। सर त्यो 300281 होइन, 300288 हो, 300288 8 हो। ल 8, यो 8लाई 1 जस्तो कुनामा आउँछ कि यो क्यालकुलेटरको। ल ठिक छ ठिक छ। 300480 माइनस 300288 गर्दाखेरि 192 आयो हैन। 192 डिभाइडेड बाई 318.3572 गर्दाखेरि 6030, ठ्याक्कै आउँदो रहेछ एन्सर। फिक्स फोरमा लेख्दाखेरि बिग्रिँदैन, एन्सर मिल्छ क्या। ल यो मैले उत्तिकै गरिदिएँ। ल अब हेर्नु है, यहाँनिर 9 नम्बरमा बिवाइएक्स दियो, बिएक्सवाई र बिवाइएक्स दियो, आर सोध्यो। सकिन्छ यो? सकिन्छ नि, दुइटै दियो, आर सोध्यो। 10 नम्बरमा determine the number of pairs of observation. यहाँ हेर्नु, हामीलाई यो कुरा दियो है, number of pairs of observation सोध्यो। ल यो 74 सालको क्वेसन हेरौँ त बरु, सबै सजिलो हुन्छ। 74 साल क्वेसन नम्बर 3 हेरौँ है, 2074 साल क्वेसन नम्बर 3 हेर्नु त सबैजनाले। त्यहाँ हामीलाई के भन्यो भने, म सर्टकटमा गरेँ ल, गर्ने नै सर्टकटमा हो 2 मार्क्सको क्वेसनहरू त। हामीलाई त्यहाँ सम अफ डी स्क्वायर बराबर sum of R1 minus R2 को होल स्क्वायर बराबर 0 दियो के। हेर्नु त, ए सम अफ डी स्क्वायर बराबर sum of R1 minus R2 को होल स्क्वायर is 30 भनेको त, सरी 30 हो यो, इज 30 भनेको त यो बराबर यो बराबर 0, यो पनि 0 यो पनि 0 भनेको हो है। अब हामीलाई ऱ्याङ्क कोरिलेसन are बराबर 0.75 दियो, अनि determine the number of pairs of observation N बराबर वाट भनेको त हो नि। अब आरको फर्मुला लाउने है, यहाँनिर हामीलाई एन बराबर वाट भनेको हो। अब तपाईँहरूलाई यहाँनिर कन्फ्युजन नपर्नु होला है। जस्तै हामीलाई सम अफ डी स्क्वायर बराबर R1 यस्तो कुराहरू दिएको छ नि है, यो दियो भने हामीलाई के भयो र, आरको फर्मुला के हो, 1 minus 6 into sum of D square divided by n n square minus 1 हो नि है। यो क्वेसन म गरिदिन्छु ल है, यो हो नि होइन। अब है आर भनेको 0.75 दिएको छ, आरकै फर्मुला लाउने 1 minus 6 into sum of D square भनेको त 30 हो है, सम अफ डी स्क्वायर भनेको त 30 हो नि, 30। अनि एन सोधेको छ, हेर्नु त एन चाहिँ हामीलाई अब सोधेको छ। अब के गर्ने होला, एन नै सोधेको छ, के राख्ने, क्यालकुलेसन गर्दै जाने, एनको मान आइहाल्छ, एन क्युब माइनस एन हुन्छ है। अब यहाँनिर अब हामीले कसरी गर्न सक्छौँ यसलाई भने, यो 0.75 उताको 1 यता ल्याउने, उतापट्टि माइनस छतिरको माथि 180 भयो, अपनमा n n square minus 1, यो र यो गुणन भयो, यो 1 चाहिँ उता लग्यौँ। यो 0.75बाट 1 गर्दाखेरि माइनस 0.25 आउँछ होला, उतापट्टि minus 180 divided by n n square minus 1। अब यो माइनस र यो माइनस काटियो हो। अब सुन्नु है, यो 0.25 जुन छ नि, यो यतापट्टि गुणनमा हुन्छ कि हुँदैन? यतापट्टि गएर यो त गुणनमा हुन्छ है, n n square minus 1 उतापट्टि 180 बच्यो। यहाँनिर ल मानौ 7 भाग भयो, हामी के गर्थ्यौँ, ल 10,000 भाग भयो के गर्थ्यौँ, 10,000 इन्टु यो गर्थ्यौँ नि, त्यस्तै यो यतापट्टि गुणनमा हुन्छ है, उतापट्टिको यो छ, यो यतापट्टि योसँग मिलेर गयो गुणनमा भयो भने। अब यहाँ हेर्नु, n n square minus 1 बराबर 180, यो फेरि 0.25लाई उता लग्यौँ भने अपनमा गयो होइन त। अलिकति क्यालकुलेसन यहाँनिर फरक प्याटर्नको छ यो है, ठिक छ नि है। हेर्नु न, यो योसँग गुणन भयो, अनि यो 0.25 यो यतै छोडेर यो उता लग्यो भने अपनमा गयो, किनभने गुणनमा छ। अब n n square minus 1 बराबर 180लाई 0.25ले भाग गरौँ, 720, त्यो त 0.25 फेरि कसरी 720, हजुर कुन भन्नुभएको? यहाँ हेर्नु 0.75 माइनस 1 गर्दाखेरि माइनस 0.25 आउँछ, ठिक छ। अनि यो माइनस र यो माइनस काटियो, यहाँसम्म ठिक छ। अनि अनि यो 0.25 यतै छ, यो यता गुणनमा जान्छ नि त, यता आयो, उतापट्टि 180 बज्यो, ठिक छ। अब यो 0.25लाई उता लग्ने हो भने यो यसको अपनमा भएर जान्छ नि त, किनभने यहाँ गुणनमा छ। यो यतै छोड्यौँ, यो उता लग्यो भने अपनमा गयो। अब यसलाई कसरी क्यालकुलेसन गर्न सक्छौँ हामी? यसलाई त क्यालकुलेसन गर्ने केही उपाय नै जस्तो लागिरहेको छैन है। यहाँनिर एउटा मेथड हामी अपनाउन सक्छौँ, सुन्नु कसरी क्यालकुलेसन गर्ने भने अब यसलाई जस्तै एन हो, एन स्क्वायर माइनस 1 भनेको ए स्क्वायर माइनस बी स्क्वायर बनाउन पाइयो, 1 भनेको 1 को स्क्वायर बनाउन पाइयो नि। सुन्नु, एन स्क्वायर अलरेडी छ, 1 को त स्क्वायर बनाउन पाइयो नि त हामीले, किनभने 1 को स्क्वायर भने पनि 1 नै हुन्छ। 1 को स्क्वायर बनाउनु भयो भने पनि 1 नै हो नि त, बनाउनु मिल्यो। यानि कि n square minus 1 1 square, a square minus b स्क्वायरको formula के हुन्छ? A plus b a minus b हुन्छ नि, यानि कि n plus 1 n minus 1 लेख्न पाइयो, उतापट्टि 720, ठिक छ है। ल ल है, अब एउटा कुरा है, यहाँनिर हामीले एउटा उपाय के लगाउन सक्छौँ भने हामीले मान के को पत्ता लगाउने हो, एनको हो कि एन। अब यहाँ हेर्नु, यो जस्तै 2 इन्टु 3 इन्टु 4लाई 2 इन्टु 4 इन्टु 3 पनि लेख्न पाउँछौँ, 4 इन्टु 3 इन्टु 2 पनि लेख्न पाउँछौँ। जस्तै 2 इन्टु 3 इन्टु 4 छ भने त्यो अगाडि पछाडि जता लेख्न पनि मिल्छ कि मिल्दैन। अब हामी यो एन प्लस 1 अगाडि लेखौँ, यो एन बिचमा लेखौँ, एन माइनस 1 पछाडि लेखौँ। किनभने अब यस्तो यहाँनिर एउटा ट्रिक भन्छु म, टेक्निक। यो 720लाई लगातार तिनवटा सङ्ख्याले कतिले गुणन गरेर आउँछ। अब यो हुन त हामीले यसलाई बच्चामा एउटा खण्डीकरण भन्ने गर्थ्यौँ नि है, त्यसरी गर्दा नि हुन्छ, त्यो छोडिदिनु। 720 छ भने जस्तै 2 इन्टु 3 इन्टु 4 गरेर आउँछ त आएन, त्यस्तै 3 इन्टु 4 इन्टु 5 गरेर आउँछ त आएन, अलि अगाडि जानु पऱ्यो है। 5 इन्टु 6 इन्टु 7 गरेर आउँछ त आएन, त्यसो भए 6 इन्टु 7 इन्टु 8 गरेर आउँछ त आएन, 7 इन्टु 8 इन्टु 9 कन्टिन्यू तिनवटा। अब लगभग पुगिरहेछौँ हामी 700को बिचमा, 500 पुगिसक्यो है। 8 इन्टु 9 इन्टु 10 गरेर, 8 इन्टु 9 इन्टु 10 गरेर 720 आउँदो रहेछ। 720 भनेको 8 इन्टु 9 इन्टु 10 रहेछ। अब यहाँ हेर्नु, बिचको मान एन हो, बिचको मान 9 छ, देयरफोर एन बराबर 9 लेख्न पाउँछौँ। यहाँनिर अब उपाय धेरैले तपाईँहरूले अर्को आइडिया पनि सिक्नु भएको होला, अर्को आइडिया पनि पक्कै पनि सिक्नुभयो होला है। सुन्नु, म फेरि भन्छु यो बारेमा। ल यहाँ हेर्नु है, के ध्यान दिनु भने हो त्यसरी खण्डीकरण गर्न पाइयो। त्यति भन्दा यो त्यति गर्नु पर्दैन नत्र है, खण्डीकरण गर्नुभन्दा लगातार तिनवटा जस्तै ल 720लाई तपाईँले सुरुमै 8 9 8 इन्टु 9 इन्टु 10 कसरी थाहा पाउने सर भन्नुभयो भने नर्मल छ नि। ल सुरुमा 2 इन्टु 3 इन्टु 4 गर्नु न, 2 इन्टु 3 इन्टु 4 गर्नु भने 24 मात्रै आयो, हामीलाई चाहिएको 720 हो। अब हामीले अलि अगाडि बढ्ने, सिधै 6 इन्टु 7 इन्टु 8 गरिदिने के, 300 आयो। अब अझै मतलब हो जस्तै हामीलाई ल मानौँ 9000 चाहिएको छ भने 2 इन्टु 3 इन्टु 4 गरेर भएन नि त, त्यहाँनिर 17 इन्टु 18 इन्टु 19 सिधै यसरी ट्राई गरिदिने के, 5000 आयो भने 9000 चाहिएको हो भने 20 इन्टु 21 इन्टु 22 गर्ने के, 9000 आयो 240। मतलब मैले भन्न खोजेको कुरा यसरी डाइरेक्ट सिधै हामीले कति स्टेप जम्प हान्दाखेरि आउँछ भन्ने एटोमेटिक थाहा हुन्छ के। जस्तै 2 इन्टु 3 इन्टु 4 गरेर 24 मात्रै आयो भने पक्कै पनि 3 इन्टु 4 इन्टु 5 गरेर आउँदैन होला 720 त, अलि अगाडि बढ्ने एटोमेटिक थाहा भइहाल्छ है। ल यसलाई यस्तो गऱ्यौँ भने एन बिचमा हाल्न पाइयो, यानि कि 720लाई 8 इन्टु 9 इन्टु 10 लेख्न पाइयो भने यो भनेको 8, यो भनेको 9, यो भनेको 10, हामीलाई सोधेको त एन हो, एन भनेको 9 लेख्न पाइयो है। यस्तो तरिकाले समाधान गर्न सकिन्छ। हेर्नु त यस्तो क्यालकुलेसन पनि आउला कहिलेकाहीँ। सर सुरुबाट अझै सुरुबाट भनिदिनु पर्ने, तपाईँले नबुझ्दाखेरि त्यहीँनिर सोध्नु होला नि हजुर, म बारम्बार यही कुरा भन्छु तपाईँहरूलाई है। लास्टमा सुरुदेखि भन्नुहुन्छ, ठिक छ म त भनिदिन्छु कि फरक पर्दैन, तर यसरी तपाईँहरूलाई सजिलोको लागि भनेको है, नो प्रब्लम, तपाईँहरूको सजिलोको लागि भनेको हो। ल जहाँनिर बुझिएन त्यहीँनिर ठ्याक्कै सोद्धाखेरि तपाईँहरूलाई नै सजिलो हुन्छ। ल यहाँ हेर्नु, हामीलाई यो कुरा दिएको छ एन सोधेको छ, ठिक छ। आर को फर्मुला लाउने हो, आर को फर्मुला लायौँ, ठिक छ। फर्मुला सबैलाई थाहा छ। आर बराबर दिएको छ, ठिक छ, 1 को 1, माइनसको माइनस, 6 को 6, सम अफ डी स्क्वायर दिएकै छ है, ठिक छ। एनको अब यो जस्ताको त्यस्तै, ठिक छ यहाँसम्म। अब यो 1लाई बराबरभन्दा उता लग्यौँ भने घट्यो, यतापट्टि यो र यो क्यालकुलेसन गऱ्यौँ, यो जस्ताको त्यस्तै 1लाई उता लग्यौँ। अब योबाट 1 घट्दाखेरि माइनस 0.25 आउँछ, यतापट्टि माइनस सहित यो छ, यताको माइनस र यताको माइनस काटियो। अब यतापट्टि 0.25 बच्यो, यसले त यता गुणन हुन्छ नि त, जस्तै यहाँनिर 10,000 थियो भने 10,000 इन्टु 0.25 गर्थ्यौँ। अब यो छ, यो टक्क यता आएर बस्यो, यता आएर बस्यो, गुणनमा हुन्छ नि त, 0.25सँग यसको गुणन हुन्छ, यहाँ आयो, उतापट्टि 180 मात्रै बच्यो, ठिक छ। अब यो यतै छोडेर यसलाई उता लग्ने हो भने यो यहाँ गुणनमा छ भने बराबरभन्दा उता, सुन्नु, बराबरभन्दा एक साइडमा प्लसमा छ भने उता लग्यो भने माइनस, माइनसमा छ भने उता लग्यो भने प्लस, गुणनमा छ भने भाग हुन्छ कि गुणनमा छ, फेरि यो 0.25लाई उता लग्यो भने यो अपनमा भयो, अपनमा भयो है। यसले यसलाई भाग गर्दाखेरि 720 आयो। अब n square minus 1 भनेको त n square minus 1 square पनि त हो नि। 1लाई त स्क्वायर गर्न पाइयो, 1 को पावर 2, 1 को पावर हजारै भए पनि 1 नै आउँछ क्या, 1 इन्टु 1 इन्टु 1 जति गरे 1 आउँछ। त्यही भएर यसलाई n square minus 1 square सम्झिने, यानि कि a square minus b square जस्तो भएको भएन। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त a plus b a minus b हुन्छ नि त। अब n square minus 1 square हो भने n plus 1 n minus 1 भयो। अनि है अब यो एनलाई बिचमा हालेको अगाडि पछाडि, जस्तो 2 इन्टु 3 इन्टु 4लाई 2 इन्टु 4 इन्टु 3 लेख्न पनि पाइयो, 3 इन्टु 4 इन्टु 2 लेख्न पनि पाइयो, कुरो एउटै हो। त्यही भएर यसलाई अगाडि पछाडि राख्नु लग्न मिल्यो। अब 720लाई लगातार 3वटा सङ्ख्या कति गुणन गरेर आउँछ बुझ्ने के, 720लाई लगातार 8 इन्टु 9 इन्टु 10 गरेर आउँदो रहेछ। कसरी आउँदो रहेछ मैले अघि नै भनिसकेँ, सिधै थाहा नभए नि बिस्तारै थाहा भइहाल्छ। अब 8 इन्टु 9 इन्टु 10 गरेर आयो भने एन भनेको बिचमा छ, 9 भनेको बिचमा छ, एन भनेको 9 भयो। हो, यसरी हामीले एन्सर कति छ, 9 नै छ, ठिक छ। ल बुझियो। अब ध्यान दिनु अर्को कुरा है, यहाँ हेर्नु, यहाँनिर the regression coefficient of x on y BYX दियो अनि कोरिलेसन कोएफिसिएन्ट are दियो, रिग्रेसन कोएफिसिएन्ट फाइन्ड। यहाँ हेर्नु हो, यो 11 नम्बरको क्वेसन हेर्नु त, हामीलाई बिवाइएक्स दियो 0.68 अनि कोरिलेसन कोएफिसिएन्ट are दियो 0.72, एक्स अन why बिएक्सवाई बराबर वाट भन्यो के यो 11 नम्बर क्वेसनमा। X on y what, y on x दियो, आर पनि दियो, तर एक्स अन why what भन्यो। अब बिएक्सवाई कसरी फाइन्ड गर्ने होला, केही आइडिया छ ल भन्नु त मलाई तपाईँहरूले, बिएक्सवाई कसरी फाइन्ड गर्ने? यहाँ हेर्नु न, बिएक्सवाई र बिवाइएक्स छ भने अलिकति आर बराबर हाम्रो फर्मुला यो हो कि होइन, बिएक्सवाई इन्टु बिवाइएक्स हो नि। अब सुन्नु, हामीले यता एक साइडमा रुट छ, एक साइडमा रुट छैन भने स्क्वायरिङ बोथ साइड गर्न मिल्छ के। यसलाई यहाँ यसलाई स्क्वायर गर्नुभयो, यसलाई पनि स्क्वायर गर्नु त, दुइटैलाई स्क्वायर गर्न त पाइयो नि त, एउटालाई मात्रै पो गर्न मिल्दैन। यसलाई पनि स्क्वायर गऱ्यौँ, यसलाई पनि स्क्वायर गऱ्यौँ, तर यो स्क्वायरले चाहिँ रुटलाई काट्यो, यतापट्टि आर स्क्वायर मात्रै भयो, उतापट्टिको स्क्वायरले त रुटलाई काट्यो नि त, यानि कि बिएक्सवाई इन्टु बिवाइएक्स बच्यो। आर स्क्वायर बराबर यो हुँदो रहेछ है, आर स्क्वायर बराबर यो हुँदो रहेछ। यसलाई पनि स्क्वायर गऱ्यौँ, यसलाई पनि स्क्वायर गऱ्यौँ, तर यो स्क्वायरको स्क्वायरै छ, यो स्क्वायरले त रुटलाई काट्छ। अब आर स्क्वायर सुन्नु, आर हामीलाई 0.72 दिएको छ, स्क्वायर गर्ने, बिएक्सवाई सोधेको छ, बिवाइएक्स 0.68 दिएको छ। अब यो आइहाल्छ नि, 0.72 को स्क्वायर गर्नु कति आयो, 0.5184, 0.5184, उतापट्टि बिएक्सवाई इन्टु 0.68, देयरफोर बिएक्सवाई बराबर यो डिभाइडेड बाई यो हुन्छ, 0.5184 डिभाइडेड बाई 0.68 गर्नुभयो भने कति आयो, 0.7624 आयो, सकियो। यसरी हामीले गर्नु पर्यो। ल सार्नु त यो, ल यसरी गऱ्यौँ। अनि यो सोधेको छ, यो मान दिएको छ, यसको मान निकाल्ने सकिहाल्यो, 0.72 एन्सर मिल्यो।
0.76 दिएको छ, 7624 मिल्यो। ल, हरेक क्वेसनलाई यसरी नै समाधान गर्ने। मैले जे सोचेको थिएँ त्यही लेख्नु भयो, त्यही हो, स्क्वायरिङ बोथ साइड गर्ने भइहाल्यो, दुइटैलाई स्क्वायरिङ गर्ने, जसरी पनि गर्न पाइयो नि होइन। स्क्वायरिङको भनिदिनुहोस् न, दुइटैलाई स्क्वायर गर्न मिल्छ कहिले पनि, यसलाई पनि स्क्वायर गऱ्यौँ, यसलाई पनि स्क्वायर गऱ्यौँ। अब यसलाई रुटलाई स्क्वायर गर्दाखेरि स्क्वायरले रुटलाई काट्छ, अब यो आर स्क्वायर नै छ, अनि यो स्क्वायर र रुट काट्यो, बिएक्सवाई र बिवाई, यतापट्टि यो मात्रै बच्यो, यतापट्टि स्क्वायर छ, अनि यो आरको स्क्वायर गरिदियौँ, बिवाइएक्स दिएकै छ, बिएक्सवाई सोधेको, यहाँबाट बिएक्सवाईको मान आयो। ल, अब 72 सालको क्वेसन हेर्नु त, for 8 pairs of observation on 2 variable x यो दिएको छ। यहाँ हेर्नु, यहाँनिर एनको मान 8 हुन्छ है। हामीलाई के सोध्यो भने अनि find out if there exists any relationship between sales and pricing भन्यो, आर सोधेको छ। ल, आर निकाल्नु, यो एन्सर मिले मिल्यो, नमिल्यो नमिल्यो, मिलेन भन्दै हुनुहुन्छ, मिल्छ होला सबै। यहाँ हेर्नु न, sum of x, sum of y, sum of x square, sum of y square, sum of x y, अनि एन भनेको 8, एन भनेको 8, यो मानेर गर्नु, अब मिल्छ होला है। मिलेन भने पनि अब जे जस्तो होस् छोडिदिनु, सबै कुरा दिएकै छ त, के छ र क्यालकुलेसन हेर्नु। अनि यो हेर्नु त, अ स्टुडेन्ट आर बराबर दिएको छ, एन बराबर दिएको छ, सिग्निफिकेन्ट सोधेको छ। के गर्ने? प्रोबेबल इरर निकाल्ने, आर र एन छ भने प्रोबेबल इरर निकाल्न सकिन्छ, 0.6745 into 1 minus r square divided by under root n गर्ने। आर र एन छ भने प्रोबेबल इरर निकाल्ने, अनि 6 र प्रोबेबल इरर गुणन गर्ने, अनि आरसँग दाज्ने, सिग्निफिकेन्ट छ कि छैन हेर्ने है। ओके, यो गर्नु जति आउँछ छोडिदिनुहोस् है। ओके, यो गर्नु सबै मान दिएकै छ, अब के भन्ने त, यो दिएकै छ, गर्नु होला, केही फरकै छैन। अनि यो क्वेसन, यो 72 सालको क्वेसन ठ्याक्कै यो 80 सालको क्वेसन जस्तो, अङ्क मात्रै फरक, ऱ्याङ्क कोरिलेसन दियो, रङ एब्जर्भेसन र है करेक्ट भ्याल्यु र इनकरेक्ट भ्याल्यु दियो, 8 हुनुपर्ने ठाउँमा 5 भन्यो, ठ्याक्कै यो जस्तो, मैले केही पनि बोलेन। अब यहाँ हेर्नु, the sum of square of difference of rank obtained from 8 pairs of observation of x and y variable is calculate as 6, calculate the rank correlation of coefficient. अब यो 6 के दिएको, ऱ्याङ्क कोरिलेसन त सोध्यो। यहाँ हेर्नु एक्स एन्ड why, यहाँ हेर्नु the sum of the square of the different of rank भनेको छ नि, अब्टेन्ड फ्रम 8 पेयर्स, एन बराबर 8, अनि यो 6 भनेको सम अफ स्क्वायर भनेको छ नि, स्क्वायर भनेपछि सम अफ डी स्क्वायर बराबर 6 मान्नु, एन बराबर 8, सम अफ डी स्क्वायर यति भइसकेपछि अब ऱ्याङ्क कोरिलेसन निकाल्न सकिहाल्यो नि। ऱ्याङ्क कोरिलेसनको फर्मुला लाउनु, 1 minus 6 into sum of d square divided by n, n square minus 1 गर्नु। यो स्क्वायर भनिसकेपछि त यो 6 भनेको सम अफ डी स्क्वायर होला, अनि यहाँनिर 8 छ, एन बराबर 8 होला, एन बराबर 8 दियो। The sum of the squares of the different of ranks obtained from 8, n भनेको 8, pairs of observation x and y variable is calculate as 6, sum of d square 6, n भनेको 8, ऱ्याङ्क कोरिलेसन निकाल्न सक्नुहुन्छ, ऱ्याङ्क कोरिलेसनको फर्मुला लाउनु है, सजिलो छ। ल, केही क्वेसन कन्फ्युजन भयो भने अझ मलाई सोध्दै गर्नु होला। सकियो है, यो गर्न सक्नुहुन्छ तपाईँहरूले, मजाले गर्नु होला। आएन भने मलाई भन्नु होला। ऱ्याङ्क कोरिलेसनको फर्मुला लाउने, एन र सम अफ डी स्क्वायर छ भने त ऱ्याङ्क कोरिलेसनको फर्मुला लाएर गर्न सकिहालिन्छ नि। अब हामी अर्कोचोटि चाहिँ अर्को च्याप्टर पढ्नेछौँ।